दर्शकवृन्दहरू, यति बेला कोरोनाको त्रासले विश्व आतंकित भएको छ। विश्व मात्र नभएर नेपाल समेत आतंकित भएको अवस्थामा छ। यति बेला नेपालमा 5 जना संक्रमित व्यक्तिहरू भेटिएका छन् भने विगत 3 दिनदेखि अहिलेसम्म कुनै पनि नयाँ संक्रमित व्यक्तिहरू भेटिएका छैनन्। तर यति धेरै त्रास हुँदा हुँदै पनि यस्तो अवस्थामा थुप्रै कार्यकर्ताहरू, नेताहरू लगायत सामाजिक अभियन्ताहरू सेल्फ क्वारेन्टाइनमा बस्नु भएको अवस्थामा भने एकजना युवा सामाजिक अभियन्ता सुनिल केसी भने तारन्तार आफ्नो स्वास्थ्यको ख्याल नगरिकन आफू पनि कोरोना संक्रमित हुन सक्छु कि भन्ने कुरा अझ ध्यानमा नराखिकन पनि उहाँ निरन्तर काममा खटिनु भएको छ। दिनदुखीहरूको सेवा गरिरहनु भएको छ, कहिले ग्यास बाँडिरहनु भएको छ, कहिले ब्लड डोनेसन गरिरहनु भएको छ भने कहिले प्रहरीहरूलाई खाना खुवाउने काम पनि गरिरहनु भएको छ। उहाँलाई हामीले pndkhabar.com मा निम्त्याएका छौँ। सुनिलजी, स्वागत छ।
हस् हजुर, धन्यवाद।
के छ सर, यस्तो अवस्थामा पनि आफ्नो स्वास्थ्यको ख्याल नराखिकन हिँडिराख्नु भएको छ, केही समस्या आएको छ कि छैन स्वास्थ्यमा?
स्वास्थ्यमा त अहिलेसम्म त्यस्तो समस्याहरू केही पनि देखेको छैन सर। अब अलिकति
अब त्यति प्रोटेक्टिभ मेजर्सहरू लिनु भएको छैन, प्रोटेक्टिभ इक्विपमेन्टहरू पनि छैन सर।
मैले पन्जाहरू, मास्कहरू मैले आफूले चाहिने अब हुने कुराहरू चाहिँ अब हजुरको मास्कदेखि लिएर पन्जाहरू जति पनि साधारण कुराहरू त मैले अप्नाएको छु, सेनिटाइजर पनि बोकेर हिँडेको छु, त्यतिसम्म चाहिँ गरेको छु।
हजुर हजुर
अब त्योभन्दा बढी अरू त अब हाम्रो यहाँ देशमा छँदा पनि छैन। त्यो हिसाबले गर्दाखेरि जति पाइएको छ त्यो चाहिँ मैले आफूले युज गरेर हिँडेकै छु एउटा सर।
हजुर। अब कस्तो देखियो भने यति बेला तपाईँको सामाजिक काममा लाग्नुपर्ने थुप्रै नेता कार्यकर्ताहरू, सामाजिक अभियन्ताहरू, एनजिओ, आइएनजिओहरू सबैजना चाहिँ यो रोगबाट डराएर सडकमा निस्किनु भएको छैन।
हो हो हो
अझ कतिपयलाई त पास नभएका कारण होइन, लकडाउनको कारणले पनि होला सायद उहाँहरू निस्किनु भएको छैन।
हो हजुर हजुर
तपाईँ निरन्तर खटिरहनु भएको छ सर, कसरी सम्भव भइरहेछ?
हजुरको सबभन्दा ठुलो कुरा युवा सर, हरेक कुराहरू आत्मादेखिबाट मनदेखिबाट आउनुपर्ने रहेछ होइन।
हजुर
मैले पनि धेरै सामाजिक अभियन्ताहरू देखेँ, नामको मात्र सामाजिक अभियन्ताहरू पनि मैले धेरै देखेँ।
हजुर
अब यतिखेर आफ्नो अरू टाढा टाढा जान नसक्ने आफ्नो टोलमा, आफ्नो गाउँ छिमेकमा, नजिकको छिमेकीलाई जसलाई भए पनि अगाडि सरेर गर्न त सकिन्छ। सबैजनालाई उस्तै गाह्रो हुन्छ, मलाई पनि सेम त्यही केस हो। तर हामीले पनि खोज्दै खोज्दै कसरी गर्न सकिन्छ भनेर हामीले पनि यसरी खोज्दै पुलिससँग कोर्डिनेसन गर्दै, अरू विभिन्न सङ्घ साथी सङ्घ संस्थासँग कोर्डिनेसन गर्दै आफ्नै टोलमा हामीले पनि पर पर धेरै गरेको त होइन। यो हाम्रो आफ्नो टोलमाथि हामीले आफूले सकेको जति चाहिँ हामी आफै निक्लेर अलिकति रिस्क लिएर भए पनि, जस्तै हजुरले अलि अगाडि पनि अवगत गराउनुभयो, जस्तो कि अहिले ब्लडको हाहाकार छ, हामीले हजुरहरूको जस्तै मिडियामा देख्यौँ, रुवा बाँकी छ, मेरो बुवालाई रगत छैन, मेरो छोराछोरीलाई रगत छैन भनेर देख्दाखेरि साँच्चीकै आँखाबाट आँसु आयो। आत्मा त्यो भएको भएर हो, त्यो भएको भएर चाहिँ अनि त्यसपछि हामीले ब्लड डोनेसन गर्नुपर्छ भनेर त्यो ग्रुप च्याटमा हजुरलाई पनि मैले राखेको छु।
हजुर, थुप्रै कलहरू आउँछन् सर।
हामीले चाहिँ त्यसरी भेटघाट नभएर पनि जसरी पनि एउटा मन हुनुपर्दो रहेछ, हजुरको अलिकति मन भएर गर्ने भनेपछि चाहिँ हजुरको गर्न सकिन्छ। हामीले पनि त ग्रुप च्याटबाटै गरेको हो, हामीले पनि सबैजनालाई भेटघाट गरेर मिटिङ राखेर पहिला पहिला जस्तो हाम्रो फुटबल क्लबको जसरी मिटिङ राखेर हामीले गरेको होइन। हामीले पनि हजुरको त्यो अब लगभग लगभग त्यो ग्रुप च्याटबाटै चाहिँ कसरी गर्न सकिन्छ के भनेरै गरेको हो यो सर।
त्यही त, स्वभावले हो या खास के कारणले गर्दा हो नेपालीहरू यत्रो सरकारले लगाएको लकडाउन पनि अवज्ञा गर्दै हिँड्नु भएको छ। त्यसलाई स्ट्रिक्टली पालना गराउनको लागि प्रहरी, हाम्रा सुरक्षाकर्मीहरू चाहिँ सडकमा खटिनु भएको छ। आफ्नो सुरक्षाको ख्याल नगरिकन, आफू आफ्नो स्वास्थ्यको ख्याल नगरिकन उहाँहरू दिनरात खटिनु भएको छ। उहाँहरूलाई पनि खाना खुवाउनु भयो सर, पैसा कहाँबाट जोड गर्नुभयो? सेल्फ आफ्नो व्यक्तिगत खर्चबाट गर्नुभयो कि ग्रुपहरू बनाउनु भएको छ? कसरी यो सम्भव भयो सर?
हामीले त्यो हजुरको अहिले जति पनि हामी क्लब सङ्घ संस्थामा छौँ, ग्रुप च्याटमाथि अहिले हामीले बाहिरबाट डोनेसन लिन त हिँड्न सक्ने अवस्थै छैन युवा सर।
हजुर।
जति पनि कामहरू गरेको छन्, अब कोही कोही सर साथीहरूले पनि कोहीसँग हुँदाखेरि दिएको छन्, नत्र त्यो लगभग लगभग हजुरको त्यो सबै हामीले आफैले गोजीबाट कति कति के पर्छ त्यसरी पनि जुटाएर हामीले गर्ने हो यो अवस्थामा हजुरको होइन। अब अहिले त कुनै पनि कोहीसँग सहयोग लिने त्यो गर्ने भन्दा पनि हामीले त्यसले लगभग लगभग हजुरको सबै आफै मिलेर जसले अरूले चिनजानको नजिकको मान्छेले दिन्छ भने ठिक छ, नत्र भए चाहिँ लगभग लगभग जति पनि प्रोग्रामहरू अहिले हामीले गऱ्यौँ, खाना खुवाउने, चाहे त्यो ब्लड डोनेसन हजुरको, चाहे त्यो अहिले हरेक ठाउँमा हिँड्ने यान त्यान गर्ने हरेक कुरादेखि लिएर चाहिँ हामीले आफ्नो गोजीबाटै गरेर राख्नु सर।
ओके, यति बेला जनताहरू यो लकडाउनले गर्दाखेरि धेरैजना मारमा परेका छन्। दैनिक उपभोग्य वस्तुहरू सजिलै पाइरहेका छैनन्। केही समयको लागि सरकारले खुल्ला गरे पनि धेरै जसो समय चाहिँ बन्द रहने गरेका छन् पसलहरू।
हो हो हो
यो समयमा ग्यासको चरम अभाव भएको छ। तपाईँ भने विगत यो लामो समयदेखि यो ग्यास बाँड्दै आउनु भएको छ, यो लकडाउन सुरु भएको दिनदेखि नै होइन, कसरी सम्भव भएको छ सर?
हो हो
तपाईँले कहाँबाट पाउनुहुन्छ ग्यास होइन? अनि थुप्रै व्यक्तिहरूसँग क्वेरी होला, थुप्रै व्यक्तिहरूलाई चाहिँ जिज्ञासा होला, मैले पनि पाउन सक्छु कि भन्ने, अथवा सुनिल केसीलाई मैले पनि सम्पर्क गरेँ भने हामीले पनि ग्यास पाउन सक्छौँ कि भन्ने उहाँहरूको जिज्ञासा पनि होला, यसलाई पनि सम्बोधन गरिदिनु होला सर।
हजुर हो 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 मैले यति लगभग लगभग सर हजुरको मैले लगभग लगभग हजुरको 200 चान्सभन्दा बढ्ता ग्यासहरू बाँडेँ। हामीले यसमा बुझ्न पर्ने चाहिँ यहाँ सबै खालको अब आफ्नो एरिया बितेको ग्यासहरू हुन्छ, नामहरू, ग्यासको सिलिन्डरको नाम हाम्रो त्यो नेपाल ग्यास र लोकप्रिय हो। नेपाल चाहिँ अहिले काठमाडौँमा सबभन्दा धेरै बिक्री हुने ग्यासमा पनि पर्छ।
हजुर,
नेपालको प्रायः जहाँ पनि अलिकति त्यो डिपो हुने भएको भएर काठमाडौँ भ्यालीको जताततै डिपो हुने भएर अरू ग्यास जस्तो होइन, नेपाल ग्यास अलिकति जताततै हुने भएको भएर नेपाल ग्यासको माग पनि अलिकति झन् धेरै छ। हामीले अहिले जुन चाहिँ अहिले ग्यास बाँडिरहेको छौँ त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले पनि त्यो अहिले भनेर त्यसपछि तपाईँको हारगुहार गरेर सबैजना हाम्रो टोलमाथि नेपाल ग्यासको एकदमै ठुलो हाहाकार छ, ग्यास नपाएर मान्छेले खाना खान पाएन भन्छ। हामीले बालाजुदेखि लिएर विभिन्न ठाउँमा आफूले सकेको गरेर चाहिँ अहिले हामीले 255वटा ग्यास बाँड्यौँ सर। भोलि हामीले त्यो अब लगभग 555वटा ग्यास बाँडेका छौँ। मैले त्यो लगभग हजुरको ग्यास बाँड्नुभन्दा ग्यास बाँड्दाखेरि चाहिँ मैले साथीभाइहरूलाई पनि सकेको जानकारी मैले पनि गराइरहेको छु। मैले पनि फेसबुकमा हालेको छु। हामीलाई तपाईँहरूलाई चाहिँ नेपाल ग्यास अथवा लोकप्रिय ग्यास दुवै कुनै चाहियो भने चाहिँ हामीलाई सम्पर्क राख्नु होला भनेर मैले त्यसरी पनि गरिरहेको छु सर।
थुप्रै व्यक्तिहरूले सम्पर्क पनि गरिरहनु भएको छ होला।
एकदमै एकदमै सम्पर्क गर्नुभयो। हजुरको भक्तपुरदेखि पनि आउनुभयो। म आफै खटेर आफै बसेर मैले आफैले त्यसरी चाहिँ कसैलाई पुर्याइदिन सक्ने ठाउँमा लगभग सम्भव भएको ठाउँसम्म मैले पुर्याइदिएको पनि छु होइन सर।
सर, हिजो एउटा कुरा निस्किएको थियो, तपाईँको ग्यास पसललाई पनि प्रहरी आएर सिल गर्न खोज्यो, बन्द गराउन खोज्यो भन्ने कुराहरू निस्किएको थियो।
नत्र चाहिँ हजुरको
त्यसमाथि पनि तपाईँले मन्त्री लेखराज भट्टलाई फोन गर्दा पनि उहाँले फोन पनि रिसिभ गर्नु भएन भन्ने कुराहरू आइरहेछ, सामाजिक सञ्जालमा पनि ती कुराहरू आइरहेछ होइन? के छ सर, अहिले ग्यास पसल खोल्न दिएको छ कि तपाईँहरूले यतिकै भित्रभित्रबाटै बाँडिरहनु भएको?
यो चाहिँ हजुरको पुलिसले भन्दा पनि यो चाहिँ ओडामा मिटिङ राखेर ओडाले चाहिँ बिहान 4 बजीदेखिबाट 8 बजीसम्म भनेर निर्णय गरेको हिजोको कुरा हो।
हजुर,
अब 4 बजे चाहिँ मैले त्यो वडा अध्यक्षज्यूलाई पनि 25 वडाको अध्यक्ष नकाश पराजुललाई पनि मैले व्यक्तिगत आफैले फोन गरेँ, सर यो चाहिँ अहिले हजुरको 4 बजे त बिहान सम्भव नहोला, हाम्रो चाहिँ कुनै पनि खाद्यान्न ग्याससँग खाद्यान्न जोडिएको मान्छे हुलका हुल आउनु पनि होइन, हाम्रो त्यो सिर्फ ग्यास मात्र हो। त्यो पनि हामीले ग्यास पसल चाहिँ हामीले भाइ राखेको छौँ, साइकलमा पुर्याइदिन्छौँ। हामीले त्यो फोन गरेर त्यसरी पुर्याइदिन्छौँ। हाम्रोमा चाहिँ जम्मा हुने भेटघाट हुने, किनभने यो चिजलाई सरकारले गरेको कुरामा हाम्रो पनि हामीले त्यो कुरा मानेरै हामी अगाडि बढिरहेको छौँ। हामीले त्यो सरकारले भनेको कुरा नमान्ने त्यो गरेको छैनौँ। हामीले चाहिँ त्यो समस्या किनभने अब ग्यास नभइसक्यो त काठमाडौँमा त हरेक कुरा त पकाएर खानु पर्यो, त्यो गाह्रोले गर्दाखेरि हामी पनि यसरी लागेको भनेर मैले नटराज पराजुललाई पनि फोन गरेँ। उहाँले चाहिँ मलाई त्यो सरकारको निर्णय हो यो भनेर भन्नुभयो होइन। अब त्यो चाहिँ कतिको हो होइन त्यो मलाई थाहा भएन, तर हामीले त्यो अहिले त्यो ग्यास पसल बन्द गरेर भए पनि जतिजना आउनुभएको छ, जतिजनाले फोन गर्नुहुन्छ भाइलाई राखेर मैले हिजो त्यो प्रहरीसँग पनि कुरा गरेँ, प्रहरीले पनि मसँग राम्रै कुरा गर्नुभयो। त्यहाँको प्रभागको इन्चार्जले तपाईँहरूले त्यो ग्यासको समस्या हुँदाखेरि साइकलमा पुर्याइदिने गर्नुभयो भने घर घरमा त्यसरी पनि सहयोग हुन्छ, हामीले पनि त्यसै गरिरहेको छौँ भनेर अहिले चाहिँ तपाईँको त्यति गाह्रो भएको छैन। अहिले चाहिँ हामीले त्यसरी नै आज बिहानदेखिबाट ग्यास पुर्याइरहेको छ।
ओके। सुनिलजी, एउटा प्रश्न छ, यति बेला थुप्रै दर्शकहरू जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि सायद ग्यासको समस्या छ भने उहाँले तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ, माध्यम के होला?
हजुर, एकदमै मजाले सक्नुहुन्छ। उहाँहरूले चाहिँ अब सबभन्दा पहिला कन्फ्युज चाहिँ हाम्रोमा के हुँदो रहेछ भने ग्यास भनेपछि हरेक किसिमको ग्यास भनेर बुझ्नु हुँदो रहेछ। मैले हिजो फेसबुकमा पनि हालेँ होइन। अहिले चाहिँ सरकारले हजुरको अलिकति नियम कडा बनाएको छ, अलिकति नागरिकताको जुन चाहिँ नम्बर त्यसपछि चाहिँ हजुरको त्यो चाहिने रहेछ। त्यसपछि चाहिँ अहिले हामीसँग भएको ग्यास चाहिँ हजुरको नेपाल ग्यास र लोकप्रिय, मैले फेरि एकचोटि दोहोऱ्याएँ हजुरलाई, यो मात्रै कन्फ्युज धेरैजना हुनुहुँदो रहेछ। हामीसँग भएको चाहिँ नेपाल ग्यास र लोकप्रिय हो। नेपाल ग्यास र लोकप्रियको जोसँग सिलिन्डर छ अहिले चाहिँ फेरि हजुरको यो कुरा हजुरलाई भनिराखौँ, अहिले नयाँ किन्न पनि नपाइने, त्यसपछि एक्सचेन्ज गरेर साट्न पनि नपाइने अहिले नेपाल ऐन निगमले त्यसरी चाहिँ अहिले बनाएको छ। त्यो हिसाबले गर्दाखेरि कोहीसँग यदि नेपाल ग्यास छ अथवा लोकप्रिय ग्यास छ भनेदेखि म मेरो नम्बर पनि हजुरको यसमा चाहिँ म दिन चाहन्छु। मेरो चाहिँ 9851048592 हो। यसमा सम्पर्क गर्नुभयो, नजिकै नजिकै रहेछ भने चाहिँ हामी साइकलमै पुर्याइदिने काम पनि गर्छौँ। वरिपरि रहेछ भने अलिकति टाढा भयो भने चाहिँ मलाई फोन गरेर जानकारी दिनुभयो भने लगभग लगभग चाहिँ हामी ग्यास जसरी पनि पुऱ्याउँछौँ यो कुरा।
हस् सर, धन्यवाद। धेरैजनाले सायद यो कुराबाट राहत पाउनुहुन्छ होला, तपाईँको सहयोगबाट धेरैजनाले भात पकाएर खान पाउनुहुन्छ, भोकै बस्नुपर्ने अवस्था रहने छैन भन्ने हामी आशा गर्दछौँ। सुनिल केसीजी, यति बेला तपाईँले यति धेरै सामाजिक कार्यहरू गरिरहँदा होइन, यत्रो त्रासको बावजुद पनि तपाईँ सडकमा निस्केर दिनानुदिन यत्रो धेरै सामाजिक कार्य गरिरहँदाखेरि यति बेला थुप्रै व्यक्तिहरूलाई आशा होला होइन, यति बेला तपाईँको दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू, अशक्त असहाय व्यक्तिहरू खान पाएन भनेर हामीलाई थुप्रैजनाले फोन गर्नुभएको छ।
हो हो
अघि तपाईँलाई फोन गर्नुभन्दा अगाडि मात्रै पनि मलाई एकजना जोरपाटीबाट फेरि कल गर्नुभएको छ, हामी अशक्त छौँ, असहाय छौँ, बिरामी छौँ, आइदिनु होला भन्नुभएको छ। मैले सम्भव भएसम्म आउँछु, नभए म टेलिफोनबाटै भए पनि तपाईँहरूसित वार्ता गर्ने प्रयास गर्छु भनेको छु। सर, सुनिलजी, केही सोच्नु भएको छ उहाँहरूको लागि केही गर्न सकिन्छ कि सोच्नु भएको छ?
हामीले तत्काल अब अहिले त हजुरको राहतहरू पनि हिजो पनि हामीले त्यो लगभग लगभग म आफू चाहिँ जान पाइनँ, अहिले सबैजना हामी डिभाइडेड काम डिभाइडेड गरेर छुटिरहेका छौँ। जस्तै म ग्यासमा छु, आज हाम्रो ब्लड डोनेसन पनि थियो, अस्ति चौकीमा भयो, आज पेप्सी कोलामा एउटा सहकारीमा हामीले गऱ्यौँ। त्यसपछि हिजो चाहिँ मेरो साथीहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको हजुरको सृजनशील बाल आश्रम भन्ने छ गट्टाटारमा, त्यहाँ पनि जानुभयो। हामीले चाहिँ काम हजुरको डिभाइड गरेर हामीले सकेको हजुरलाई चाहिँ अब के भनौँ भन्दाखेरि सबै कुरा अहिले तत्काल हरेक कुरा गाह्रो छ, किन्नको लागि लिनको लागि पसलहरू सबै बन्द छ, पाउन गाह्रो छ। त्यो हिसाबले गर्दाखेरि हामीसँग भएको चिजहरू हामीले कहीँ यस्तो गाह्रो छ साह्रो छ भन्दाखेरि सुन्दाखेरि हामीले सक्दासम्म चाहिँ हामी जसरी पनि पुग्छौँ युवराज सर।
तपाईँहरू यति धेरै सामाजिक कार्यमा खटिरहनु भएको छ, तर सरकार भने यति बेला विभिन्न कुराहरूले गर्दाखेरि आलोचित भइरहेको छ सर, होइन? यो कोरोना भाइरसमा लड्नको लागि जसरी हाम्रो सरकारले अहिले एक्सन लिइरहेको छ, जसरी कार्यहरू गरिरहेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न सर?
हो हजुर, म हजुरको अब जुन चाहिँ उहाँहरूले लकडाउनको कुरा गर्नुभयो इत्यादि कुराहरू यो संसारभरि चलेको छ, त्यो कुरालाई जनताले पनि धेरै साथ दिएको छन्। अब त्यो कुरामा चाहिँ मलाई राम्रै लाग्छ, ठिकै हो होइन। तर जति पनि त्यो हजुरको अलिकति हेर्न पर्ने, त्यसपछि अलिकति हरेक कुराहरू चाहिँ अलिकति नमिलेको जस्तो पनि देखिन्छ। जसरी कि अलिकति हजुरको अब कालो बजारीदेखि लिएर हरेक कुराहरू, अब तपाईँको हजुरको एउटा सानो उदाहरण भनौँ, अब इन्डक्सन चुलो सरकारले खाद्य संस्थान अन्तर्गत थापाली अनुसार बाँडिरहेको छ भन्नुहुन्छ उहाँहरू। अब त्यो आम जनताले त्यो थापालीसम्म पुग्नै सक्दैन सर।
हजुर।
इन्डक्सन चुलो कसरी लिने? कि उहाँहरूलाई फोन गरेर फोन नम्बर दिएर कि उहाँहरूले घर घरसम्म पुर्याइदिन सक्नु पर्यो?
इन्डक्सन चुलो किन्न जान्छु भन्यो भने त प्रहरीले बाटोमा छोड्दैन होला, होइन?
छोड्दैन, त्यो हजुरको 3 घन्टा त उभिनु पर्यो होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि त्यो सरकारले घर घरमा इन्डक्सन चुलो पुर्याइदिन सक्नु पर्यो, अनलाइन सपिङ जस्तै हुनु पर्यो। त्यो हिसाबले गर्दाखेरि त्यो काम गर्न खोजेको कतै देखिएको जस्तो पनि देखिन्छ। तर के हो के हो यो कुराहरू चाहिँ अलिकति मलाई आश्चर्य लाग्छ, नबुझेको हो कि भन्ने चाहिँ मलाई लाग्छ युवराज सर।
अलिकति सरकारको काम कार्यहरूमा कोअर्डिनेसन नमिलेको छ होइन त सर?
एकदमै एकदमै पुगेको छैन। हेर्नुहोस् न अहिले चाहिँ अब हजुर चाहिँ हिजो भनौँ, अब ती नेपाल आयल निगमको मान्छे आएर चाहिँ तपाईँले ग्यासको कुनै पनि स्टक राख्न पाउनुहुन्न भनेर अस्ति मैले पनि भेटेँ नेपाल आयल निगमको मान्छेहरूसँग, त्यहाँको साथीहरूसँग आउनुभएको थियो, अनुगमन गर्नलाई आउनुभएको थियो। उहाँहरूले तपाईँहरूले स्टक कुनै पनि राख्न पाउनुहुन्न भनेर भन्नुहुन्छ। अब यताति फेरि तपाईँको चाहिँ अब सबै सटर बन्द गर्नुपर्छ भन्दाखेरि त अब सटर खुल्ला भए त ग्यास भेट्ने हो सर। अब ती सबैजनासँग चाहिँ सम्भव हुँदैन, सबैलाई गाह्रो साह्रो पऱ्यो भने त सबैको नम्बर पनि हुँदैन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यो गर्न खोजेको जस्तो पनि देखिन्छ, तर गर्न खोजेको चाहिँ कुनै कुरा पनि अलिकति मिलाएर गर्न नसकेको हो कि भन्ने चाहिँ मलाई लाग्छ सर।
अब यो लकडाउन लम्बेला जस्तो लाग्छ कि सर? होइन, हामीलाई यो 8 दिनको जुन थप गरेको लकडाउन छ यो पर्याप्त हुन्छ, हामी यस पछाडि भाइरस मुक्त हुन्छौँ जस्तो लाग्छ?
हजुरको अब अहिलेसम्मको जुन चाहिँ अब सरकारले दिएको डाटा अनुसारले जुन चाहिँ 4-5 जनाको जुन चाहिँ ठाउँ ठाउँमा उहाँहरूको चाहिँ अलिकति अब पोजिटिभ सबै कुराहरू चाहिँ आम सार्वजनिक पनि सबै राम्रो भएको हिसाबले गर्दाखेरि चाहिँ अलिकति चाँडै नै होला जस्तो लाग्छ। तर जसरी पनि हाम्रो देश अलिकति अब हरेक कुरामा चाहिँ अलिकति इन्डियासँग निर्भर हुने भएको भएर त्यहाँ बन्द भएको देखेर त्यहाँ चाहिँ अहिले दिन प्रतिदिन मानिसहरू बढेको देख्दाखेरि चाहिँ त्यो कुराले अब हरेक कुराहरू हामी हाम्रो देश चाहिँ हजुर सबै कुरामा निर्भर छैन, हामी चाहिँ अर्काको देशमा निर्भर।
ओके, के छ सर, कसैको तपाईँलाई अहिले जुन यो कार्यमा सहयोग गर्ने साथीहरूको नाम लिन चाहनुहुन्छ यति बेला?
अहिले चाहिँ हाम्रो अब साथीहरू सबै आफ्नो विभिन्न ठाउँमा, जस्तै मैले हजुरलाई अगाडि पनि भने म यतापट्टि ग्यासमा छु भने कोही आज ब्लड डोनेसनमा पनि गएको छन्, कोही त्यो हिजो त्यो अब हजुरको आज त्यस्तै त्यो बाल आश्रमहरूमा पनि गएको छन्। अब मेरो ग्रुपमा चाहिँ अहिले हामी 5-6 जना त्यो धेरै खटेको छौँ। मैले हजुरलाई पनि अस्ति पनि एकजनाको त नाम दिइसकेको थिएँ। अहिले जस्तै कि हाम्रो त्यो सरस्वतीबाट उत्तमराज भण्डारी, त्यसपछि हजुरको त्यो उमेश गुरुङ होइन, त्यसपछि कुलदीपजी, त्यसपछि रवि रिमाल, त्यसपछि इन्द्रबहादुर कार्की, त्यसपछि हरि पन्त, त्यसपछि किरण पोखरेल र अरू साथीहरू पनि छन्।
हजुर।
सबैको नाम अहिले सम्भव पनि भएन। जति पनि हाम्रो क्लब, सरस्वती क्लब, केबी क्लब, चाहे त्यो लायन्स क्लब हो, चाहे विभिन्न क्लब, हामी जति पनि क्लबमा छौँ सबै साथीहरूले आफ्नो ठाउँबाट कसैले फोन गरेर सहयोग गरिदिनु भएको छ, ठाउँ ठाउँमा लागि हरेक कुरा गरिदिनु भएको छ। त्यो हिसाबले गर्दाखेरि म उहाँहरूप्रति यतिखेर चाहिँ यस्तो दुःखको घडीमा पनि हामी सबैजना साथ भएर अगाडि बढेको जुन साथीहरूले साथ दिएको देख्दाखेरि साथै साह्रै नै खुसी छु। म चाहिँ उहाँहरूलाई एकचोटि चाहिँ आफूले धन्यवाद, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु सर।
यो विषम परिस्थितिमा तपाईँले जुन काम गर्नुभएको थियो एकदमै सराहनीय छ। समय दिनुभयो सुनिलजी, तपाईँलाई धेरै धन्यवाद।
हजुरले पनि दुईटा कुरा देशको बारेमा जिज्ञासा जसरी पनि राखेर हाम्रो कुराहरू अगाडि पुऱ्याएर, जस्तै त्यो भोलिको ग्यास वितरण हामीले 560वटा ल्याउँछ, त्यो कुरालाई पनि हजुरले जसरी मिडियामा राखेर भनिदिने अवसर दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद सर।